यो चाहिँ हाम्रो रहेको छ तामाखाम खोला। यो पनि ठुलो वर्षा आउँछ
मेयरहरूको साम्पाङ श्रमपिताको हामी उहाँको परिकल्पना, उहाँको सिद्धान्तमा यो देश गइ पनि सकेको छ।
भनेपछि तपाईँले मेयर सरलाई फोन गरे पछाडि यहाँनिर तुरुन्तै पठाइदिनु भयो डोजर।
हजुर, हिजो राति अचानकै अब नसोचेको पनि अब हुन त प्राकृतिक प्रकोप आउँछ जान्छ, कसैले मानवले क्षति पुऱ्याउँछ भनेर।
सकिन्छ। र मास्तिरको गाउँ क्षेत्रतिर जाने बाटो चाहिँ यो हो। र यसै गरेर दर्शक महानुभावहरू सम्पूर्णलाई अहिले चाहिँ म तामाखाम आइसकेको छु। तामाखाममा योभन्दा अगाडिको वर्षाले चाहिँ यहाँनिर धेरै नै क्षति भएको हुन्थ्यो र यसपालि चाहिँ त्यति भएको छैन। यसपालि चाहिँ यहाँनिर भनौँ न स्ल्याब मुनिबाट चाहिँ सिमेन्टेड ढलान गरेर यहाँनिर बनाउनु भएको कारणले गर्दाखेरि त्यति छैन। र पनि माथिबाट यसरी यो भनौँ न के अरे मिसगिटीहरू यो माटो ढुङ्गाहरूले गर्दाखेरि यहाँ केही अवरुद्ध त भएको छ। र पनि हाम्रो धरान उपमहानगरपालिकाको डोजर आएर यसरी यहाँनिर खन्दैछ। यो चाहिँ तामाखाममा हो र यहाँनिर हाम्रो प्रसाद दाजु पनि डोजर सँगसँगै आएको आउनु भएको छ। र धरानमा यो विभिन्न वडामा विभिन्न ठाउँमा क्षतिग्रस्त भएको छ। जनको क्षति नभए पनि धनको क्षति निकै भएको अवस्था छ। दर्शक महानुभावहरू, यहाँनिर खोला खाल्सीदेखि लिएर खोलाहरू निकै भएको कारणले गर्दाखेरि, खोलाको छेउछेउमा बस्ती भएको कारणले गर्दाखेरि खोलालाई कटान गरेर बस्तीभित्र पनि पसेको अवस्था छ। र हाम्रो सेरा खोलामा पनि बस्तीभित्र पसेको भन्ने कुरा जहाँसम्म हामीले जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, यहाँनिर अघिल्लो वर्ष निकै क्षति भएको हुन्थ्यो, तर यो वर्ष चाहिँ यहाँनिर ड्रेनहरू पनि बनाउनु भएको छ अहिले। ल, र यो माथि बाटो अवरुद्ध भएको छ भनेर जहाँसम्म भन्नुभएको छ त्यहाँ पनि हामी जानेछौँ र हाम्रो डोजर आउनेछ र प्रसाद दाजुले पनि यहाँ भन्दै हुनुहुन्छ। र हामी माथि जाने क्रममा यहाँ पनि यस्तो देखिएर चाहिँ यहाँ पनि यसरी डोजरले सफा गर्दैछ, यहाँनिर बाटोहरू मिलाउँदैछ। ल, यति भएपछि अलिकति हिँड्ने बाटो भयो नि त। ल, अब हिँड्नको लागि टेम्पो अनि बाइकहरू हिँड्नको लागि चाहिँ अलिक सहज भयो यति भएपछि। ल, यसरी तामाखाम हुँदै माथिल्लो टर्निङमा पनि अलिकति क्षतिग्रस्त भएको कारणले गर्दाखेरि चाहिँ डोजर मास्तिरतर्फ जाँदैछ र म पनि जाँदैछु। छाता ओढेर पानी परिरहेछ। ल, तिनसम्म हेरेर साथ दिनु होला, किनभने यसरी नै ठाउँ ठाउँमा कहाँ के के भइरहेछ भन्ने कुराहरू हजुरलाई म देखाउन गइरहेको छु। फिल्डमै गएर जुन ठाउँमा घटना भएको छ त्यही ठाउँमा गएर देखाउने जहाँसम्म प्रयास गरिरहेको छु। तपाईँहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन पनि सब्सक्राइब गरिदिनु होला। ल, यसरी छाता ओढेर र मुनि तामाखाम खोला पनि यहाँनिर देख्न सक्नुहुन्छ, यत्रो बगिरहेको छ। ल, यो चाहिँ हाम्रो रहेको छ तामाखाम खोला। यो पनि ठुलो वर्षा आउँछ, पानी पर्दाखेरि यहाँनिर धेरै नै क्षति हुन्छ। र यसै गरेर यसपालि चाहिँ यसरी यहाँनिर स्ल्याब बनाएको छ, ड्रेन बनाएको कारणले गर्दाखेरि त्यति भएको छैन। र धरान उपमहानगरपालिकाको यो खानेपानी मुहान क्षेत्र जलधारा क्षेत्र पनि रहेको छ। र यसै गरेर यहाँ माथि टर्निङमा भन्दै हुनुहुन्छ, पछाडि पछाडि डोजर आइरहेको छ भने म चाहिँ थोरै अगाडि हिँडिरहेको छु। ड्रेनै अवरुद्ध गरेछ यहाँ चाहिँ, माथिबाट पहिरो खसेछ। सिमले खाजा घर। ल, सबै कुदिरहेछ, सबै कुदिरहेको छ। ल हेर्नुहोस् त, यहाँनिर बाटो यस्तो छ है, बाटोको अवस्था।
गाडी घुमाउनु पर्छ भाइ।
ल ल यसरी चाहिँ यो पाखै भत्केछ है, माथिबाट लगाएको ड्रेन ए जालीहरू पनि यसरी भत्काएको अवस्था छ र बाटो एकदमै भनौँ न है यस्तो बनाइरहेको छ। र यहाँनिर बनाउँदै गरेको ड्रेन, यहाँदेखि यसपालि बनाएको ड्रेन र दर्शक महानुभावहरू यहाँनिर चाहिँ यसरी भत्केर चाहिँ बाटो अवरुद्ध भएछ र ड्रेन पनि फुलिरहेको अवस्था छ अहिले चाहिँ त। ल यसरी डोजरले यहाँनिर खन्दैछ, रुखहरू हटाउँदैछ डोजरले यहाँनिर यसरी ल्याउँदैछ। पानी पनि बगिरहेको अवस्था छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी भित्रै झरिरहेको अवस्था छ अहिले चाहिँ। ल ल यसरी चाहिँ भइरहेको छ।
गाडी त अड्किहाल्यो दाजु, गाडी त अड्काइहाल्छ दाइ, गाडी अड्काइहाल्छ।
ल ए अर्को गाडी त आएको रहेछ त नि, छिर्छ त गाडी त आएछ। ल गाडी छिर्छ त, गाडी छिर्छ। ल प्रसाद दाजु पनि यहाँ आउनु भएको छ। यसै गरेर यसरी खनिरहेको अवस्था छ है अहिले चाहिँ। धरान बिच जाने बाटो, जुन चाहिँ धरान बिच यहाँदेखि चिर्ने डाँडा पनि जान सकिन्छ र मास्तिरको गाउँ क्षेत्रतिर जाने बाटो चाहिँ यो हो। र यसै गरेर पाखै भित्रै झरेछ। र हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यताकै स्थानीय हो।
यहीँको स्थानीय हुनुहुन्छ? ए भनेपछि यो झरेको छ भने चाहिँ मेयर साहबलाई फोन गर्नु भएर पठाइदिनु भएको हो कि कसरी यहाँनिर डोजर?
हजुर, यहाँ आएको थियो अनि उहाँहरूलाई भनेर मेयर साहबलाई भनेर पठाइदिएको।
हजुर। ए भनेपछि यो सबै आजै झरेको, आजको पानीले?
आजै बेलुका झरेको।
भनेपछि पानी निकै ठुलो परेछ होइन?
धेरै ठुलो पानी पऱ्यो यहाँ। देख्नु भने यहाँको जुन चाहिँ खोला पनि उर्लेर आएको थियो, हिजोसम्म सुकेर केही थिएन।
हजुर हजुर हजुर, केही थिएन, गरियो।
हिजो नै ढलाइ पनि गर्यो यहाँ जनश्रमदानले, तर अहिले आएर चाहिँ एकदम ढलाइ पनि सायद बग्यो होला, धेरै खोला उर्लेर आएको छ, धेरै ठुलो पानी पऱ्यो यहाँ।
हजुर हजुर, बग्यो होला है। ओहो, भनेपछि योभन्दा अगाडि यस्तो जेठमै खोला चाहिँ बगेको थियो, बगेको थिएन दाजु तपाईँ यही?
बग्नु त बग्थ्यो, तर यो बेला चाहिँ थिएन, यो जेठतिर त्यस्तो थिएन, साउन भदौतिर चाहिँ बगिन्थ्यो।
हजुर, त्यस्तो थिएन। ओहो, भनेपछि तपाईँले मेयर सरलाई फोन गरे पछाडि यहाँनिर तुरुन्तै पठाइदिनु भयो डोजर।
हजुर, मेयर साहबलाई यहाँ फोन गरेपछि यहाँ तल उयोसँग ब्लक थियो, जहाँ चाहिँ श्रम संस्कृति पार्क जाने पुल छ, त्यो पुलनिर ब्लक थियो, त्यो भएर मान्छे हिँड्नु गर्नु पनि अप्ठ्यारो, गाडी पनि छिर्दैन थियो।
ओहो,
अनि मेयर साहबले फोन गरेपछि मेयर साहबले तुरन्तै गाडी माथि 4 नम्बर कहाँ रहेछ, त्यहाँबाट तुरन्तै उहाँले पठाइदिनु।
ए भनेपछि के के क्षति भयो आज यहाँनिर, के क्षति भएको छ?
यहाँ त्यहाँ यही पहिरोहरू गएको छ, यहाँ अब त्यस्तो साह्रो उयो त भएको छैन, बाटोहरूमा चाहिँ पहिरोहरू गएर चाहिँ
हजुर हजुर, हो, ड्रेनहरू पनि पुरेको छ देखिन्छ, ड्रेन पनि पुरेको देखिन्छ तपाईँहरूले बनाएको ड्रेन।
हजुर यो बाटो साटोहरू पुरेर पहिरो गएर त्यस्तोहरू चाहिँ भइरहेछ।
ओहो ओहो, हजुर। ओहो, ल हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
म महेन्द्र प्रधान हो मेरो नाम।
महेन्द्र प्रधान। हुन्छ दाजु, धन्यवाद। र यसै गरेर यहाँको हाम्रो दाजुले चाहिँ भन्नुभएको छ कि यहाँनिर जुन चाहिँ यहाँनिर यसरी गाडीहरू हिँड्दो रहेछ, गाडी हिँड्नुको लागि निकै असहज भएको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै मेयर हर्ष तामाङज्यूलाई फोन गरे पछाडि डोजर पठाइदिनु भएको छ र डोजर आइसकेको अवस्था छ अहिले र यहाँनिर साफ गर्दैछ र पानी पनि बगिरहेको छ, पहिरो पनि झरिरहेको अवस्था छ अहिले। र प्रसाद दाजु पनि हेर्दै हुनुहुन्छ। ल यसरी पाखै झरेको छ, सबै पाखै झरेर बाटो ड्रेनै पुरिसकेको रहेछ। यसरी हेर्नु भित्तै झरेको छैन दाजु। हाम्रो दाजु हुनुहुन्छ।
हजुर नमस्ते, गुड मर्निङ सेवा।
दाजु नमस्कार। भनेपछि तपाईँ पनि बिहानै आउनुभयो आज?
बिहान हामी 4:30 बजीदेखि नै गएको छौँ।
हजुर।
अहिले बिहान 5 बजी श्रम संस्कृति पार्कको यता चाहिँ बिहानै आएर हामीले त्यो श्रम संस्कृति पार्कको त्यो गेटमा पुलभन्दा उता पानी के अरे भल झरेर चाहिँ पहिरो झरेको रहेछ, त्यो बाटो बनाएर फेरि अहिले उता धरान बिचतिर आएको छौँ।
भनेपछि आजको के अरे भारी वर्षाले चाहिँ कुन कुन ठाउँमा क्षति पुऱ्यायो त? धरानमा चारैतिर क्षति पुऱ्याएको अवस्था सुन्छु म होइन।
हो हजुर।
कता कता भ्याउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
ए अहिले हाम्रो बिहान टोली हाम्रो मेयर साहबको टिम र नर्पहरू चाहिँ उता धरान क्षेत्र उता बस्तीमा भल पसेर उता जानुभएको होइन, र हामी कोही साथीहरू चाहिँ फेरि श्रम संस्कृति पार्क भयो होइन, धरान बिचतिर यता माथिल्लो साइड चाहिँ 13-16तिर कस्तो क्षति भयो भनेर चाहिँ हामीले अवलोकन गऱ्यौँ र डोजरहरू पनि अहिले उता सकेर फेरि यतातिर लिएर चाहिँ बिहानैदेखि हामी उज्यालो भएदेखि कुदै कुदै छौँ, कता कता क्षति भयो कि भनेर।
हजुर।
श्रम संस्कृति पार्क सेफ छ, केही भएको छैन। श्रम संस्कृति छिर्ने पर पुल पारी चाहिँ माथि पहिरो झरेर बाटो ब्लक भएको रहेछ, त्यसलाई काम पनि कम्प्लिट भइसक्यो। र अघि उता धरान 6तिर पनि अलि क्षति भएको छ अरे। अब यो पछि चाहिँ हामी मसाने खोला धरान 5तिर जान्छौँ। हजुर
र दाजु होइन, यसरी यो जेठमै होइन यसरी बाढी आउनु आएको चाहिँ पहिलोचोटि हो कि के हो दाजु?
हजुर। अनि यो त जेठमै महिनामा यत्रो ठुलो भारी वर्षा चाहिँ रेकर्डै हो होइन। नसकेको असार साउनमा यत्रो ठुलो आउँथ्यो। हिजो राति अचानकै अब नसोचेको पनि अब हुन त प्रकृति प्रकोप आउँछ जान्छ, कसैले मानवले क्षति पुऱ्याउँछ भनेर त आएको होइन।
हजुर हजुर।
त्यसबाट चाहिँ हामीले सधैँ सेफ्टी सेक्युर होइन, त्यसलाई प्रोटेक्ट हुने हाम्रो आफ्नै कर्तव्य हो। तर पनि यो प्रकृतिले विनाश गर्यो भने अत्तालिनु हुँदैन होइन। मेन बनाएको चिजहरू कहिले कहिले भत्किन्छ होइन, त्यो चिजलाई लिएर हामी अत्तालिँदैन, कहिले पनि त्यति साह्रो अत्तालिनु हुँदैन। शान्ति र एकदमै डिसिसन लिएर चाहिँ त्यसलाई काम त्यसलाई चाहिँ हामीले फेस गरिरहेको छौँ हामीले।
र दाजु हिजो भर्खरै मात्रै नाच्दै गाउँदै लागेको ड्रेन पनि बगायो के हो के? सरी त्यो ढलाई
होइन, त्यहाँ बगाएको छैन, त्यो ढलाइमा अलिकति छटपछि त्यो त हिजो जाम भइसकेको, सिमेन्ट र बालुवाको काम जाम भएको चिज बगाउँदैन, त्यो त साइडमा त्यो माथि त मितेरी पुलदेखि अलिकति सानो हामीले ज्यादा ज्यादा ठुलो सामान थिएन नि त, त्यही 4-5 मिटरको त्यो खासै क्षति गरेको, त्यसको त्यो सेटिङ चाहिँ लगेछ, तर त्यो सिमेन्ट जो छ नि कङ्क्रिट त लगेको छैन।
त्यसै लगेको छैन।
हामीले त्यो लाएर चेक गरिसक्यौँ बिहानै आएर।
ए बिहान आएर हेरिसक्नुभयो?
बिहानै आएर उयो गर्छ। तर पुल मुनिको त अलिकति क्षति पुऱ्याएको छ, मान्छेलाई बनाएको अलिअलि क्षति हुन्छ त, त्यसलाई हामी अनर्थ लिँदैनौँ।
हजुर।
मान्छे दिन मरेर गइन्छ होइन, मान्छेलाई बनाएको चिज अलिअलि त्यो बिग्रिँदाखेरि हामी अत्तालिनु हुँदैन।
त्यही नि, त्यही त दाजु, अब तपाईँले यसो भनिरहँदाखेरि अब कतिपय मान्छेले खोलामा किन पार्क बनाए, अब खोलामा बनाएको पार्कहरू बगाउँछन् भन्ने कुराहरू पनि छ नि त, मान्छेहरूको कति चिन्ता होला होइन?
ओ ओ कति सुनसरी, यो सुनसरी अनलाइन मिडियाले क्वेसन सोधेको चाहिँ सम्मान सेल्युट गर्न चाहन्छु होइन।
ओहो।
म त्यस्तो विरोध गरेर बोल्ने साथीले चाहिँ भन्छ पार्क होइन, पिकनिक स्पट, घुम्ने ठाउँहरू, खोलाको किनारा, नदीको किनारा होइन, अलिक यस्तै ठाउँमा हुन्छ क्या। उहाँलाई थाहा छैन साथीहरूलाई, यस्तो चिजहरू पनि पार्कहरू स्पोटहरू प्रायः खोला नदीको किनारामा हुन्छ क्या। बुझ्नुलाई के सहरभित्र हुन्छ त, बजारभित्र हुन्छ पार्कहरू, खोला नदीको किनारामा हुन्छ भने त्यो साथीहरू थाहा नहुनु भनेको नलेजको कमी भएको भन्न चाहन्छु मैले।
र दाजु अब हाम्रो दाताहरूलाई पनि कति चिन्ता होला नि, दाताहरूलाई के भन्नु चाहनुहुन्छ?
ओहो दाताहरू तपाईँ एकदम निष्फिक्र रहनुहोस्। जबसम्म तपाईँले विश्वास भरोसाले तपाईँले दातालाई तपाईँहरूले हामीलाई चाहिँ यसरी सहयोग गरेर धरानको विकास, नेपालको विकासलाई तपाईँलाई साथ सपोर्ट आर्थिक सहयोग गर्नुहुन्छ, त्यसलाई हामीले कहिले पनि त्यसलाई हामी विनाश र नष्ट हुन दिँदैनौँ। त्यो हाम्रो प्रतिज्ञा हो र तपाईँलाई जति विश्वासले हामीलाई साथ सपोर्ट गर्नुभएको छ, तपाईँले गरेको विश्वास हामी कहिले पनि तोड्दैनौँ। तपाईँ निष्फिक्री रहनुहोस्, कुनै पनि हालतमा तपाईँले सहयोग गर्नुभएको चिजलाई हामीले कहिले पनि खेर जान दिँदैनौँ बहिनी। त्यो भन्न चाहन्छु सुनसरी अनलाइन मिडिया मार्फत त्यो भन्न चाहन्छु म।
ओहो। र अहिले भनौँ न वाडा वाडामा होइन, गाउँ टोलमा अहिले खोलाको बस्तीहरूमा पानीहरू पसेर निकै क्षति भएको अवस्था छ र मेयर साहबलाई चारैतिरबाट फोनहरू आफै आएर होला, मेयर साहब भ्याइ नभए पनि हुनुहुन्छ र तर पनि कतिपय मान्छेले मेरो ठाउँमा आइदिएन भनेर जनताले गुनासो गर्नुहुन्छ होइन।
हो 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 हजुर हजुर
कुनै कुनै मान्छेले भन्नुहुन्छ मेरो क्षेत्रमा चाहिँ आउनु भएन होला, किन आउनु भएन भनेर खालको कुराहरू मेयर साहबलाई भनौँ न मेरो आउनु भएन अरू ठाउँमा जानुभयो भनेर पनि आउँछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हो। उहाँलाई के भन्छ भने सम्पूर्ण उहाँको समस्या भनौँ मेयर साहब नआइपुग्दा, जस्तै धरान 20मा अहिले म आएँ, उहाँको अभियन्तामा आएको छु होइन, उहाँको सहकर्मी भनौँ, उहाँको अभियन्ता, उहाँसँग म हामी आइरहेको छौँ त होइन। मेयर साहब सबै एक एक मान्छे साढे चारैतिर पुग्दैन नि त, उहाँको हामी टिम पुगेछौँ भनेपछि मेयर साहब पुगेको भनेर तपाईँ सोच्नु होला। जस्तै अहिले म धरान 20मा म आइरहेको छु होइन, डोजर लिएर मेयर साहबलाई उभो गरेर मेयर साहबले पठाउनु भएको डोजर हो नि त यो, तर आएर उहाँसँग के काम हेर्ने भने हाम्रो जिम्मेवारी बन्छ। मेयर साहब सबै ठाउँमा उपस्थित हुन सक्दैन, तपाईँ त्यसमा दुखी नहुनु होला होइन। एउटा मान्छे हजार ठाउँ नपुग्नु सक्छ, धेरै खुट्टा हुँदैन, त्यही कारण मेयर साहब नपुगेको ठाउँमा हामी उहाँको साथ सपोर्ट पुगेछौँ, त्यो सम्झेर तपाईँहरू कहिले पनि रुष्ट र तपाईँहरू दुखी नहुनु होला भन्न चाहन्छु म चाहिँ।
ओहो।
हजुर हजुर
र दाजु अब तपाईँहरूले एउटा सङ्गठन पनि तयार गर्दै हुनुहुन्छ होइन, एउटा समूह, यो नेपालैभरि हो कि केही सीमित ठाउँमा हो?
हो हो, त्यो त बृहत बृहत नेपाल, यो नेपाल नभएर हामी संसारैभरि पनि हुनसक्छ भोलि दिनमा, देश विदेशमा पनि हाम्रो सङ्गठनहरू त्यहाँनिर विस्तार हुनेछ। यो त नेपाल धरान त होइन, नेपाल मात्रै होइन, हाम्रो त देश विदेशमा पनि भोलिको दिनमा हाम्रो साथ सपोर्ट गर्ने सङ्गठनहरू हामी बनाउनेछौँ। यो त एकदमै हामी अठोट र विश्वासका साथ अगाडि बढेछौँ, किनभने उहाँहरूको साम्बाङ श्रमपिताको हामी उहाँको परिकल्पना, उहाँको सिद्धान्तमा यो देश गइ पनि सकेको छ।
सङ्गठन बनाउनुको उद्देश्य चाहिँ के हो दाजु?
सङ्गठन बस्नु यो विकृति विसङ्गति, यो पहिलाको यो कोही पनि हाम्रो व्यवस्था परिवर्तन हो, सिधै भन्दाखेरि व्यवस्था परिवर्तन। यो जति पनि गाँजेको छ नि यो अलि कति वर्षौँदेखि के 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 तन्त्रहरू आए, त्यो तन्त्रहरू होइन, दल तन्त्रहरूदेखि त्यसलाई ब्रेक गरेर चाहिँ हामी निस्किने हाम्रो चाहिँ मेन मूल मन्त्र हो हाम्रो चाहिँ।
हो।
त्यही त, अब थुप्रै अब पहिला योभन्दा अगाडि पनि थुप्रै पार्टीहरू हुनुहुन्छ होइन, एमाले, काङ्ग्रेस भनौँ न, रासपाहरू थुप्रै पार्टीहरू हुनुहुन्छ। पछाडि तपाईँहरूले फेरि यो सङ्गठन तयारी गर्दै हुनुहुन्छ।
हो,
यो सङ्गठनमा कतिको मान्छे होइन जमघट हुनुहुन्छ होला, कतिको मान्छे आउनुहुन्छ होला त नि?
यहाँनिर यो हाम्रो सङ्गठनमा यस्तो मान्छे भन्छ एउटा सत्यवादी होइन, सत्यवादी हुन्छ। र हिजोको दिनमा पार्टी जति पनि नाम लिनु, अहिले 100-150वटा पार्टी छ, रेजिस्टर्ड पार्टीहरू होइन, दर्ता पछाडि 200-250, 250भन्दा ज्यादा पार्टीहरू छ। उहाँहरूले यो देशलाई अब सही विकासको उन्मुख दिएन र दलतन्त्र भयो ज्यादा होइन। त्यस्तै विकृति विसङ्गति भएर सायद मेयर हर्क साम्पाङ जस्तो श्रमपिता जस्तो होइन देशभक्त, यो देशले कहिले कहिले यस्तो सपुतहरू जन्म दिन्छन् क्या। जस्तै मेयर हर्क साम्पाङ पनि यो माटोले एउटा बेला बखतमा जन्म दिएको एउटा व्यक्ति हो होइन। त्यो व्यक्तिलाई हामीले संरक्षण गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने तमाम जनताको भनाइ र मेरो पनि त्यस भावना रहेर म साथ सपोर्ट 24 घन्टा मैले अस्ति मिडिया पनि भनिसकेको छु र स्ट्याटसमा मैले भनिसकेको छु। म श्रमदाता मात्र होइन, म सामाजिक अभियन्ता मात्र होइन, म मेयर हर्क साम्पाङ या त श्रमपिताको बुलेट प्रुफ पनि भनेर भनिसकेको छु। म उहाँको बुलेट प्रुफ पनि हो भनिसकेको छु मैले होइन। तसर्थ यस्तो नेपालमा भएको यस्तो यथावत घोटाला मास्टर, अब ठुल्ठुलो गृहमन्त्रीको अब कुरा चाहिँ गृहमन्त्री घोटाला मास्टर रहेछ, एउटा राष्ट्रको एउटा मेन मान्छे सुरक्षाको परिषदको हेड अफ कमान्डै घोटाला फस्नु भनेको देशको जनताले 3 करोड नेपालीले के सुरक्षा महसुस गर्छ होइन। यस्तो विकृति, यस्तो व्यथितिको तोड्नु नै हाम्रो मेयर हर्क साम्पाङको उदय भएको यो नेपाल आलमा जन्म दिएको भन्न चाहन्छु म चाहिँ।
हो, र धरानमै कतिपय कुराहरूमा होइन कति सुधार भएको छैन, कति हुन्छ, तर तपाईँहरूले सङ्गठन बनाउनको लागि धरान बाहिर जाँदै हुनुहुन्छ होइन, कतिपय मान्छेले त भन्नुहुन्छ पहिला धरानलाई सुधारौँ त्यसपछि अरू ठाउँ जाउँ पनि भनेर भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर हजुर, यो हामी भने धरान मात्रै सुधार्नुलाई यहाँको समाजको लागि मात्रै सामाजिक हामीले विकास गर्नु मात्रै होइन, हामी यो देशैभरि धेरै चिजहरू कमी कमजोरीलाई चाहिँ हामी पुरा गर्नलाई चाहिँ धरानमा पनि हामीले चाहिँ 100मा 100% नभएको होला। केही हामी मेरो साम्पाङ इलेक्टेड भएर 3 सालभित्र हामीले केही सुधार गरिसकेका छौँ, विकास गरेका छौँ। हाम्रो साथ सपोर्ट धरान मात्रै होइन, हामी त बाहिर हामी जब सङ्गठन विस्तार गर्न जाँदा हामीलाई बोलाएको उहाँहरूले, तपाईँहरू आउनु पर्यो, तपाईँको सपोर्टमा हामी छौँ, हाम्रो पनि यहाँनिर सङ्गठन विस्तार गर्नु पर्यो, हर्क साम्पाङ रेभोल्युसन नेपाल यहाँ गठन गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले बोलाएर हामी गएको हो। उहाँहरूको निम्तोलाई स्वीकार गरेर हामी गएको हो। र धरानमा मात्रै गर्नुपर्ने, हामी त तमाम सम्पूर्ण नेपाल, होल नेपाल हेर्ने व्यक्ति हो नि त। हामी आफ्नो आफन्त आफ्नो क्षेत्रवादमा हेर्ने मान्छे हो। यहाँ त मान्छे क्षेत्रवाद, आफन्तवाद, धर्मवाद त यहाँ गाँजेर यो चिजहरूलाई चाहिँ हामीले चाहिँ तोड्नको लागि नै हामी अगाडि बढाएको छौँ।
अहिलेसम्म कुन कुन ठाउँ जानुभयो, कति बनाउनु भयो दाजु?
अहिलेसम्मको टोटल म भन्न चाहन्छु, हामी अहिलेसम्म गएको हामीले सङ्गठन विस्तारमा बरा क्षेत्र नगरपालिका, अनि इटरी नगरपालिका तर्रा होइन, भद्रपुर झापा, अनि फेरि दमक, अब नेक्स्टमा हामी फेरि प्लानिङ इलाम होइन, धेरै ठाउँमा हामी सङ्गठन विस्तारमा जाँदाखेरि तपाईँहरू पनि मिडिया मार्फत टेलिकास्ट गर्नुभएको छ।
हजुर।
यति साथ सपोर्ट छ। अस्ति दमकमा त हामी सानो एउटा कार्यक्रममा 600-700को उपस्थिति थियो होइन, पुरै अब भनौँ न अब त्यहाँको हामीले सोचे भन्दा त्यहाँको अब हुन्छ नि पब्लिकको उपस्थितिले हामी एकदमै खुसी र हामी गर्व महसुस गरायौँ। अब नेक्स्टमा हामी सायद चुलाचुली तपाईँ कहीँ हाम्रो श्रमपिताले भन्नुहुन्छ, फेरि हाम्रो यो लगातार 15-20 दिन 15-20 दिनमा हामी पुरै सङ्गठन विस्तार गर्नेछौँ र आउने 84मा प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रो पनि उम्मेदवारी रहन्छ भनेर नगर हाम्रो श्रमपिता मेरो साम्पाङले चाहिँ उद्घोष गरिसक्नु भएको छ।
भनेपछि 84को तयारी हो तपाईँहरूको?
त्यसको हाम्रो एक्सर्साइज हो। 84को तयारी त हाम्रो 84 लक्ष्य होइन, काम त हामी अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ होइन। हामी जो बोल्छौँ मनमा जो हुन्छ त्यो बोल्छौँ, जो बोल्छौँ त्यो काम गर्छौँ क्या। त्यो भएर चाहिँ हामी सायद यो संसारले हामीलाई साथ सपोर्ट गरिरहेको म चाहिँ महसुस गर्छु।
हो, र तपाईँहरूले बनाएको सङ्गठनले होइन के काम गरिरहेछ, कस्तो काम गरिरहेछ आफ्नो क्षेत्रमा, त्यो जानकारी छ कि छैन तपाईँहरूलाई?
हजुर हो, सबसे पहिला हाम्रो श्रमबाटै यो देश बन्छ भन्ने चाहिँ हाम्रो ठुलो मूल मन्त्र हो। मान्छेले काम गरेन, अहिले हेर्नु चाहिँ यो झाडी लाग्छ नि, यो खेतबारी हो नि त, यो त यो सबै देश विदेश गर्ने यो जङ्गल बाँझो भयो, खेतबारी बाँझो भयो। श्रम गर्ने हामी, श्रमबाट यो देश बन्छ होइन, रगत होइन, पसिनाले पसिना बगाएर होइन यो देशलाई चाहिँ लहलह फलाउँ भन्ने मेयर साहबको गीतै छ होइन। तसर्थ सबसे पहिला त हामी काम गर्ने सङ्गठन विस्तार गरेको हो, आसन र भाषण होइन, काम गर्ने मान्छेको चाहिँ हामी सङ्गठन विस्तार गरेको भन्ने बुझ्नुपर्छ तपाईँहरूले।
जुन सङ्गठनले चाहिँ तपाईँहरूले होइन सङ्गठनले विस्तार गर्नुभयो उहाँ, हजुर, भनेपछि उहाँहरूले चाहिँ अहिलेसम्म के काम आफ्नो ठाउँमा के कामहरू गरिरहनु भएको छ भएको छैन?
काम गर्ने टिम, राजनीति गर्ने टिम होइन गरिरहेछ। भद्रपुरमा म सयौँको सङ्ख्यामा हाम्रो यो भद्रपुर झापा श्रमदान भइरहेछ होइन, धनकुटातिर भइरहेछ। अहिले प्रत्येक मान्छेहरू सङ्गठनले पनि श्रमदानबाटै काम हुने रहेछ भन्ने कुरा थाहा पाएर प्रत्येक हाम्रो मेयर हर्क साम्पाङ श्रम पिताको भिजनलाई उहाँको सिद्धान्तलाई क्याचअप गरेर मान्छेले काम गरिरहेको छ नि त, जनप्रतिनिधिले काम गरिरहेको छ नि त।
हो, एकदमै दाजु। र तपाईँले यसो भनिरहँदाखेरि जुन ठाउँमा सङ्गठन बनाउनु भयो होइन, त्यो सङ्गठनले काम गर्ने हो कि होइन, दिगो रूपमा लिने हो कि होइन, जुन मेयर साहब हर्क साम्पाङज्यू आएको समय त्यो दिन मात्रै भेला हुने हो कि अरू दिन पनि केही काम गर्नु भएको छ कि भन्ने फलोअपहरू गर्नु भएको छ छैन?
हजुर हजुर, हाम्रो चेक एन्ड ब्यालेन्स छ, हामी फिडब्याक लिइबस्छौँ उहाँसँग होइन, फिडब्याक लिइबस्छौँ, उहाँले के न के काम गरिराख्नु भएको छ।
हजुर।
र मेयर हर्क साम्पाङको उसको भिजन हामीले के गर्छ भने काम गर्छौँ, खुद काम गर्छौँ, काम गराउँछौँ होइन, काम गर्ने प्रेरणा दिन्छौँ। काम गर्ने प्रेरणा भनेको हामी सानसानो बच्चा, टिनेजरहरू, बच्चाहरू 9-10 वर्षको नानीहरूले काम गर्नुपर्छ भनेर स्कुलिङ गर्छौँ। किनभने 20-25 लाख बिरुवा रोप्यौँ, त्यतिखेर स्कुलहरू बोलाएर श्रमदान गरायो, कसरी बिरुवा छ, कसरी ड्रेन खन्छ होइन, माटोमा कसरी काम गर्छ भने हामी स्कुलिङ पनि छ। प्रत्येक स्कुलमा मेयर साहब आइतबार गएर स्कुलहरू कलेजहरू गएर स्कुलमा गएर भन्नुहुन्छ कि श्रमदान गर्नुपर्छ, श्रम बिना यो देश बन्दैन भनेर शिक्षाहरू छरिराख्नु भएको छ। त्यही भएर हामी खुद काम गर्छौँ, हात लगाएर लिडर भएर काम गर्छौँ, काम गराउँछौँ र गर्ने प्रेरणा दिन्छौँ कि त्यो सिद्धान्तले चाहिँ हामी सङ्गठनमा पनि गएर हामी भन्छौँ खुद काम गर्नुपर्छ, तपाईँ लिडर भएर हुँदैन होइन, सुकिलो मुकिलो हुँदैन।
हो।
एउटा लिडर भएपछि चाइनाको सिजिपी गर्छ, आफूले काम गर्छ होइन। हामी काम नगरे पछि भएको, त्यही कारणले हाम्रो श्रम पिताको सिद्धान्तै छ कि काम गर्नुपर्छ खुदले। मेयर साहब भएर हेर्नु त एउटा लेबर भन्दा पनि होइन भन्छ नि मेयर साहब, यहाँ त लेबर काम गर्ने माटो छुन्छ छि भनेर पर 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 राइट राइट भनेर कराउँछौँ हामी। तर जो माटो छुन्छ, जो माटोसँग काम गरेर उब्जाउ निकाल्छ त्यो मान्छे मात्रै महान रहेछ भन्ने कुरा आज मेयरहरूको सामने त प्रमाणित गर्न सक्नुभयो नि त।
हो हो, एकदमै दाजु। र योभन्दा यस्तै सङ्गठन बनाउनु पर्ने रहेछ। अब मेयर सम्बन्धीको कार्यकाल 2 वर्ष मात्रै छ, 3 वर्ष अगाडि चाहिँ यो सङ्गठन किन विस्तार गरिएन?
हो होइन, किन हाम्रो एक टाइम लाग्छ नि त, हामी तातेको ताते मऱ्यो भने नि त हामी त स्ट्राटेजी रूपमा अगाडि बढ्छौँ, धेरै कम्पोनेन्ट तयार गर्छौँ होइन, हामी एनालाइसिस गर्छौँ होइन, उम्रिने तिनपात हुँदैन नि त। त्यो भएर हामी चाहिँ बिस्तारै डे बाई डे हामी एक्सर्साइज गर्दै जान्छौँ होइन। त्यो भएर चाहिँ हामीले आफ्टर 3 इयर्सपछि हामीले एक्सर्साइज गर्दैछौँ। हामी यो दसौँ वर्षौँ लाग्न सक्छ। हामी कुनै पनि हामी हतार हतारमा गरेर फेरि हामी त्यो कुनै पनि हामी लस्ट हुन चाहन्नौँ। त्यही भएर हामीले 3 वर्षपछि यसलाई हामीले बिस्तारै बिस्तारै हामीले चाहिँ एक्सर्साइजलाई अगाडि बढाएका छौँ बहिनी।
एकदमै दाजु।
हजुर
र समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हजुर
र देश विदेशबाट हेरिरहनु हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, देश विदेशबाट हामीलाई हेरिराख्नु भएको हाम्रो दर्शक महानुभाव, हाम्रो साथ सपोर्टरलाई म के भन्न चाहन्छु भने अहिलेसम्म हामीलाई हाम्रो काम, मेयर साहबको भिजन, म मेयर साहबको चाहिँ सिद्धान्तलाई देखेर र हामीलाई विश्वास गरेर तपाईँहरूले नैतिक, वैचारिक, आर्थिक सपोर्ट गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हार्दिक सलाम गर्न चाहन्छु। र तपाईँले जति विश्वास गरेर हामीलाई अगाडि पुसअप गर्नुभएको छ, तपाईँको विश्वास कहिले पनि तोड्दैनौँ, बरु घाँटी काटेर टेबलमा राखिदिन्छौँ होइन। हामी नराम्रो गलत हामी दर्शन र मार्गदर्शन जाने छैनौँ र यो देशको अन्तिम विकल्प पनि हर्कबाद पनि भन्न चाहन्छु र तपाईँको साथ सपोर्ट यसै नै रहोस् भन्ने भन्न चाहन्छु।
हुन्छ दाजु, धन्यवाद, thank you, धन्यवाद।
Thank you so much.
र यसै गरेर यहाँनिर डोजरले बाटो बनाउँदैछ, माथिको गाडीहरू निकाल्दैछ र ड्रेन पनि झ्याप्पै पुरिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर काम गरिरहेको अवस्था छ। र हाम्रो दाजु यहीँको स्थानीय हुनुहुन्छ?
हजुर म नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार। भनेपछि हजुर आज साकेलामा हिँड्नुभयो जस्तो छ।
आज साकेला कार्यक्रम अन्तर्गत चाहिँ हामी 20 नम्बरको आज सहभागिता जनाउनु हिँड्नु आँटेको।
हजुर हजुर
बाटो आज रातिको अविरल वर्षाले बाटो अवरुद्ध भएर चाहिँ हाम्रो बस यहाँ चोकमा आएर बसिरहेको छ, पैसा चोकमा। हामी चाहिँ हिँड्दै आउँदैछौँ यहाँसम्म।
हजुर हजुर। ए तपाईँहरू हिँड्दै आउँदै हुनुहुन्छ?
अब पछाडि आउँदैछन्।
ओ भनेपछि तपाईँहरूलाई लिनको लागि खुसरी चोकमा बस जाँदैछ।
बस खासै बस हामीले गाउँमै बोलाएको, आज रातिको पानीले बिगारेर चाहिँ साथीहरू पछाडि आउँदैछन्, म चाहिँ अगाडि जेसिबी आएको र हेर्नु आएको।
ए हजुर हजुर। हेर यहाँनिर अब फोन गर्ने बित्तिकै जेसिबी आएछ होइन।
साकेला जाने हामी।
हजुर,
कतिको खुसी हुनुहुन्छ यहाँनिर बाटो बनाउँदैछ अब अवरुद्ध बाटो?
अनि एकदम राम्रो कुरा हो यो बाटो बिग्रेको बेला तत्काल यो उद्धार हुनु भनेको राम्रो कुरा हो।
हो। तपाईँ यही तामाखामको हुनुहुन्छ?
तामाखाम, हजुर, यहीँ तामाखामको।
ए ल हजुर, हजुरको नाम पनि भनिदिनुहोस् न।
म रजिन राई, तामाखाम टेलो अध्यक्ष म।
टिएल अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
ल धन्यवाद सर, हजुरलाई धेरै धन्यवाद। यसै गरेर यहाँनिर बाटो सम्याउँदैछ। यति मात्रै हो कि अझै पनि यो केही यति मात्रै हो दाजु?
यति भन्दा नि माथि अलिकति बिग्रेछ, तर हतारले गर्दा यहाँबाट फर्किने भन्ने कुरा भयो।
ल ल ल हुन्छ हुन्छ, thank you, धन्यवाद। र यसै गरेर यहाँनिर अब फर्किँदैछौँ हामी दर्शक महानुभावहरू। अब यति समय सकेछ र अब चाहिँ यहाँको चाहिँ यति नै रहेछ। ल
यसको ढलाइ गरेको छ कि यहाँदेखि गर्ने।
ए हजुर हजुर, ढलाई ल त ढलाई गरेर चाहिँ यहाँनिर गर्नुभएको छ दर्शक महानुभावहरू। र भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार भन्दा भन्दै यहाँनिर हाम्रो डोजर आइसकेको छ माथि समय आइसकेर। र फेरि पनि यहाँनिर हाम्रो सरले भन्दै हुनुहुन्छ कि यहाँनिर अझै अलिकति पनि यसो अलिकति सारेर चाहिँ यता हालिदिनु भनेर भन्दै हुनुहुन्छ। र डोजर यसै आउँदैछ धरान उपमहानगरपालिकाको डोजर। यति भन्दै फेरि पनि अर्को भिडियोमा भेट्नेको बाद सट्टा बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।